भोलि नै चाहियो।
ओइ बुढी, छोरीले त भाइ भोलि नै चाहियो भन्छ त, के छ विचार?
मेरो विचार त अब झोला बोकेर हिँड्ने हो।
ए बुढी,
है,
मैले भनेको कुरा पुरा हुन्छ कि हुँदैन?
के कुरा हो र?
बुझेर पनि बुझ पचाउँछ कि क्या हो? त्यही क्या त्यही,
के त्यही?
हाम्रो छोरा पाउने भन्ने कुरा थियो नि।
ए, तिमीलाई छोरा पाइदिनु पर्यो, तिमी आफै पाऊ।
हुन्छ भन्छ कि भनेको, कालो रिङ्गल जस्तै बुढी।
साथीहरू, यहाँ चाहिँ अब पछिल्लो समयमा भनेको एकदमै बाठी छोरी र बाबाको पनि एकदमै राम्रो साथीहरू भिडियोहरू हामीले देख्न आएका छौँ भने साथीहरू यहाँनिर भने अब हेर्नु अब बाठी छोरी आउनेवाला छिन्। अब बाठी छोरीले के भन्छन् त एकैछिन सुनौ है त साथीहरू, अन्तिमसम्म हेर्नलाई साथीहरू प्रतीक्षा गर्नुहोला।
तिमीले धेरै कालो अरिङ्गाल कालो अरिङ्गाल नभन है बुढा, अहिले फेरि यसैले हानुला नि। म के तिम्रो बच्चा पाउने मिसिन हो र? तिमीले जति बेला भने उति बेला लट्ट बाटो झार्नलाई।
अब मैले पाइदिनु नै पर्यो भनेर त भनेको छैन नि बुढी। के गर्नु, छोरा भनेपछि रहर लाग्दो रहेछ।
त्यस्तो छोरा नै चाहिएको हो भने अर्को स्वास्नी लिएर बनाए हुन्छ, म भए त नो।
फेरि
साथीहरू अब भने बाठी छोरी आउनेवाला नै छिन्। साथीहरू बाठी छोरीको जवाब कस्तो लाग्छ त साथीहरू प्रतिक्रिया दिँदै जानुहोला। साथीहरू सदाको भिडियोभन्दा मैले अहिले अर्कै भिडियो लिएर एकदम रमाइलो भिडियो लिएर उपस्थित भइसकेको छु भने साथीहरू अब बाठी छोरी आउनेवाला छिन्। साथीहरू बाठी छोरीले आफ्नो बाबाले के भन्छन् त साथीहरू सुनौ है त।
जहाँ अब एउटा छोरो जन्माउन अब मैले अर्को बिहा गर्नु?
त्यसो भए छोरा पनि नखोज, कहानी खतम।
छोरा त मलाई चाहियो चाहियो चाहियो। एउटा छोरा नजन्मन्जेलसम्म यो कहानी खत्तम हुँदैन।
अर्को बिहे गर्ने कहानी खतम।
ए बुढी, दुई दुईवटा बिहे गर्न मिल्दैन के? बहुविवाहको केस लाग्छ। छोरी
साथीहरू बाठी छोरी आइसकेको हामीले देख्न सकिन्छ। अब बाठी छोरीले के भन्छन् त पक्का पनि साथीहरू अब यहाँनिर भने बाठी छोरीले धेरै कुरा नै आफ्नो बाबालाई भन्छन्।
बाबा, मलाई भाइ चाहियो।
है। ए नानुलाई भाइ चाहियो? अनि कहिलेसम्ममा चाहियो त?
मलाई भोलि नै चाहियो।
ओइ बुढी, छोरीले त भाइ भोलि नै चाहियो भन्छ त, के छ विचार?
मेरो विचार त अब झोला बोकेर हिँड्ने हो।
ओ my God साथीहरू अब भने यहाँ भने एउटा छोराको निम्तिमा भने साथीहरू परिवारमा भने केही कुराहरू गरिरहेको हामीले देख्न सकिन्छ भने साथीहरू अब बाठी छोरीको अझै पनि बाँकी नै छ केही शब्दहरू आफ्नो बाबालाई भन्नुको निम्ति। यति मिठो छ साथीहरू, यति सानोमा कति प्रतिभाशाली छोरी छिन्। साथीहरू हेरौँ बाठी छोरीको।
अब हेर छोरी, भाइको म व्यवस्था गर्दै गर्छु, त चाहिँ अहिलेलाई
बैगन।
यो 10 रुपियाँको मिठाई खाँदै गर हस्।
हस्, भोलि चाहिन्छ नि फेरि।
ल ल ल, मम्मीलाई भनेको छु के।
मम्मीले एउटा भाइ पाउने।
ल अनि मैले पाउनु त?
मम्मीले त मलाई पाउनु भयो के रे, भाइ त तपाईँले होला नि।
ओ my God साथीहरू बाठी छोरीले कस्तो जवाब दिए त आफ्नो बाबालाई। पक्कै पनि साथीहरू यतिको प्रतिभा चाहिँ चाहिन्छ नि साथीहरू। यदि तपाईँले हेर्नुभएको छ कि छैन बाठी छोरी र बाबाको कथा, पक्कै पनि साथीहरू बाठी छोरी भने अहिले भने जताततै टिकटकमा युट्युबमा भाइरल भइसकेको हामीले देख्न सकिन्छ। साथीहरू तपाईँहरू पनि कतिको मनपर्छ त बाठी छोरीको कुरो कहानी साथीहरू हेर्दै जाउँ।
ल ल ल छोरी ल, भाइ मैले नै पाउला, अहिलेलाई मिठाई किन्न जाऊ जाऊ।
बाबाले केही भन्नु है मम्मी।
अब छोरीले पनि भाइको मुटुमै रहर गरेको छे, पाइदिउँ हो।
छोरीले के भन्यो बुझेनौ? मैले त छोरी पाइसकेँ, अब
ओहो, अब छोरा पाउने बाबाको पालो भनेर छोरीले डायलग दिएर गइसकेछन्, तैपनि भोलि नै है भनेर। पक्कै पनि साथीहरू अब के हुन्छ त? पक्कै पनि साथीहरू तपाईँहरूले यो भिडियो मन पऱ्यो भने सक्दो सेयर गर्नुहोला। र साथीहरू अब भने एकदमै अहिले भने बाठी छोरी जताततै नै भाइरल भइसकेको छन्। बाठी छोरी र उसका बाबा पक्कै पनि टिकटकमा अत्याधिक रूपमा रुचाइएको साथीहरू अहिले पनि साथीहरू मन रुचाइदिनु भएको छ भनेर आशा गर्दै साथीहरू भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सिनु है त।
छोरा पाउने पालो तिम्रो।
अब मैले छोरा कहाँबाट निकाल्नु हो? गाह्रो छ हौ मलाई।
बाठी छोरी कति बाठी साथीहरू हेर्नु त, उता मिठाई खानु जान्छु भनेर 10 रुपियाँ आफ्नो बाबाले दिएको थिए, तर पनि खुत्रुकेमा जम्मा गर्नका लागि गइसकेका छन् साथीहरू। कतिको मन पर्यो त बाठी छोरीलाई? पक्कै पनि यति धेरै साथीहरू प्रतिभाशाली पक्कै पछि भने केही न केही गर्छ नै भनेर हामीले बुझ्न सकिन्छ है त।